आज बहिनी ज्वाइँलाई चाहिँ घरमा यसो देशी कुखुरा काटिकन चाहिँ यसो हामी खुवाउने भनिरहेको छौँ हाम्रो घरमा। अनि यहाँ दाजुले चिकन काट्नु हुँदैछ, देशी कुखुरा बनाउनु हुँदैछ। लु, मासु पनि रेडी छ, अनि मसला पनि पेस्ट पनि बनिसकेको छ, अनि मासु रेडी छ। अब म पकाउन लागि लागेको। फुपूले फेरि भन्नुहुन्छ होला यस्तो मैला कराईमा पकाउँदैछ भनेर। अनि हाम्रो हजुरआमाले चाहिँ खानु हुँदैन नि त, त्यही भएर चाहिँ अलग्गै अलग्गै पकाउँदैछु म चाहिँ हो, अलग्गै यसमा अलग्गै कराईमा पकाउँदैछु, आमाले खानु हुँदैन नि त। अनि मम्मी पनि हुनुहुन्न, मम्मी त गोरुबथानमा हुनुहुन्छ। अनि त्यही भएर चाहिँ मम्मीलाई पनि अलिकति निकालेर चाहिँ भुटेर चाहिँ अलिकति निकालेर साइड पारेर भोलि लिएर जान्छु गोरुबथान जाँदाखेरि चाहिँ। अनि बाँचेको चाहिँ अब सब्जी, बाँचेको चाहिँ अब चिकन मजाले बनाएर चाहिँ ग्रेभीवाला बहिनीहरूलाई बोलाउँछु। अनि अब वाइफ पनि छैन अहिले र साथै मम्मी पनि हुनुहुन्न, अब सबै मैले गर्नुपर्दैछ। त्यो मजाले भुटेपछि चाहिँ म अलिकति निकालेर राख्नेछु मम्मीको लागि। प्याज, लसुन, अदरक, टमाटरको पेस्ट हो यो चाहिँ। मसालेदार खाना पाक्दैछ है। देशी कुखुराको मासु पाक्दैछ। यो झोल चाहिँ म सुकाउँछु तर है। लटपट चिकन बनियो। खाना पस्किनुको लागि थालहरू सबै रेडी गरिसकेँ मैले हो। यहाँ मासु हाल्दैछु म। ल, मासु रेडी छ। दाल, My God, दाल, भात पनि रेडी छ। बहिनी ज्वाइँ सुरु भइसक्यो खाना खानु। यहाँ साथ दिनु हुँदैछ हाम्रो हजुरआमैले। मेरो बहिनी चाहिँ, अर्को बहिनी चाहिँ आइसकेको छैन, भान्जालाई खाना खुवाउँदैछ। ज्वाइँ भनिदिनुहोस् कस्तो छ? दामी छ। मासु कस्तो भएको छ? बढिया भएको छ। चलो लु बहिनी, तँ पनि भन्, मेरो हातको त पहिली बार खाएको होला तैँले पनि होइन? हँ, दामी भएको छ। मुटुमा ढुङ्गा राखेर त भनेको होइन फेरि तैँले? हँ? हजुरआमै तपाईँलाई कस्तो लाग्यो? पकौडा चाहिँ कालो कालो भएको छ नि।
एकदम मिठै छ, मिठै।
हँ, मिठै छ नि। यहाँ दुईवटा निबु र खोर्सानी पनि खाने अरे यहाँ ज्वाइँले। ज्वाइँलाई पुरा मनपर्छ कि क्या हो निबु। यहाँ बाबा पनि जोइन गरिसक्नुभयो खाना खानुको लागि यहाँ बहिनी ज्वाइँसँग। सबैले खाना खाइसक्यो। अनि त्यसपछि चाहिँ यहाँ बहिनी आएको छ। मासु पनि कम्ती खाने अरे उसले हो।
पकौडा पनि खानु।
अनि अझ के भन्दैछ कान्छी? ए राधा भन् त।
बोल्दिनँ, मासु खाएर खाएर।
होइन हौ, त्यो होइन हौ, के अरे मैले के भन्दै थिएँ,
ए फर्स्ट टाइम बनाएको दाजुले खाना खाँदैछु, दुःख लाग्यो।
फर्स्ट टाइम चाहिँ बनाएको होइन ल,
मतलब मैले चाहिँ खाएको है, फर्स्ट टाइम खाएको मैले दादाले बनाएको खाना।
त्यस्तो चाहिँ भन् न त।
दुःखी भए पनि खाँदैछु, खुसी पनि छु मनमा।
आँसु झर्नु आँटेको छ होइन?
मिठो छ खाना, मिठो छ, राम्रो छ,
खुसीको आँसु होइन, त्यो मिठो छैन भने त भन्नु पनि त पाउँदैनस् फेरि, धुलाई धुलाई हुन्छ नि त फेरि फेरि।
होइन राम्रो राम्रो छ, राम्रो छ। ल दादा, हामी चाहिँ गएको, तपाईँलाई धेरै धेरै धन्यवाद, यति राम्रो खाना मिठो बनाएर खुवाउनु भएको उहाँ। त्यही पनि स्पेसली मेरो
ल ल हुन्छ, धेरै धेरै धन्यवाद बहिनीलाई पनि आइदिनु भयो तपाईँ।
बहिनी अनि ज्वाइँ चाहिँ आसामदेखि आउनु भएको भनेर दादाले चाहिँ मेहनत गरेर खाना बनाएर, म चाहिँ लोकल टिम है, त्यही पनि स्पेसल बहिनी ज्वाइँको लागि आफ्नो हातले बनाएर तपाईँलाई धन्यवाद।
आफ्नै हातले।
ल ल, मिठो थियो है खाना चाहिँ। हाम्रो दादा चाहिँ साह्रै ट्यालेन्टेड, कहिले सिक्नु भएको थियो कुनि। ल शुभरात्रि सबैलाई, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई। ल लाग्यो है दादा।
ओ हुन्छ बहिनी, ल ल हुन्छ, शुभरात्रि, बाई बाई। ल ल बाई, शुभरात्रि।
फेरि फेरि बोलाउनु ल ल राम्रोसँगले काम गर्नुभयो तपाईँले पनि।
हुन्छ ज्वाइँ, ल।
लाग्यौँ है।
के के देख्नु पर्यो भन्दैन।
आज हामीले ठुलै कुरा देख्यौँ, पानी चटाइ आउँछ लाग्यौँ।
ल, गुड नाइट सबैजनालाई।
ल, हुन्छ सर, गुड नाइट।